मन्न त मासु र चिउरा खाने थियो, चिउरा छुटीको मासु मात्रै छ।
आहै घर भेटी बाबा, घर भेटी आमा।
हेलो गाई दर्शन नमस्ते, केबी मल्ल ब्लगमा स्वागत छ। आजको ब्लग रहेछ गाई अलैँचौर माथि माथि डाँडामा, सत्यकाँडा डाँडामा हो गाइज।
झर त पछि जाउला।
माइजू के छ खबर?
ठिक छ भन्छ, ठिक छ। जराले छोड्यो,
यही हाल्नुपर्छ अगाडि।
त्यो पनि अलि नतिजा देखिन्छ।
हेलो गाइज, हामी आउँदैछौँ आज सत्यकाँडा उकालोमा हिँड्दैछौँ हामी। यस्तो पसिना आएर हैरान छ यहाँ। यता हेर्दै लिन, हेर्दै पुरा 5 किलो मासु बोकेर हिँडेछ यो।
माथि माथि
यिनीहरू त माथि माथि दौड्दैन त।
बच्चा थिएन, बच्चा थियो।
यस्तो छ उकालो।
घाम भयो जुत्ताले।
यो बाटो होइन भन्दैन फेरि। ए सामान सामान
मम्मी समातिन खै त ऊहरू आएन।
ढोका
के अरे भन्नु त?
मन्दिरलाई ढोका
भाइले भाइले भाइले
सत्य काँडो जान लाग्छौँ। रोटा छैन, मासु मात्रै छ।
भैली भैली चिउरा ल्याए थाहा छैन तँलाई?
चिउरा होइन भुजा ल्याछौँ।
चिउरा ल्याएन? त पानी लिएर आएन रे।
चिउरा ल्याउनु गएर पानी भनिदियो अनि पानीतिर लागि म बिर्सिएँ।
बधाई छ।
ठिकै छ ठिकै छ। अब यस्तो थाकेर को खान्छ माथि गएर? म त केही खाँदैन यार।
भैली खेल्ने एकछिन।
गाडीमा सर जाने भइदियो है।
भैली साथी सत्य काँडा
अरू त्यो खाँचो किनौँ भन्दै थिएँ, पानी भने त्यो यिनी गयो भने मेरो दिमाग आधा गइजान्छ अनि त्यो फर्किहाल्छ।
गाडी
बोल्यो नि दिमाग फर्किनै दो त। गाइज हामी सत्यकाँडा भन्ने ठाउँ आयो। अहिले हामी अलैँचौरको स्कुलनिर आएको, थाकेर हैरान। यहाँबाट माथि कसरी जाला यिनीहरू?
नेपाल राष्ट्रिय आधारभूत यहीँबाट देखिन्छ सबै।
ए
ट्याङ्की मन्दिर भन्थ्यो।
हामी यहाँ सत्यकाँडा उकालो जाने बाटोमा हेर्नु, सुर्खेत पनि देखिन्छ पछाडि डाँडाबाट। ए तातो पानी लाटी कोइली।
सबै देखिन्छ। हेर्नु न पछाडि फेरि
यहाँ मन्दिर रहेछ, टङ्की मन्दिर हो यो, पानी टङ्की रहेछ।
पानी
खानपान दुई चार ओ मन्दिर भन्ने यसलाई
निभान
यहीँ बसौँ।
भाइले
सत्यकाँडा गाडीमा
आज पुगेरै आउने। चलो
हेर्नु सत्यकाँडा
यो डाँडा काटेर अझै
तिमीहरू
सत्यकाँडा जाने।
पसिनै पसिना। होइन मम्मी, पटेवा खोज्न गएको थियौँ नि त हामी, त्यस्तै भयो है।
फोन गर न, आइसक्यो उनीहरू। गाई छु पारीबाट मान्छे आउँदैछन्। वन पारी पनि
आएनन् तिनीहरू।
एउटा टङ्की रहेछ।
सत्य
ऊ त्यहाँबाट बाटो पारी रहेछ बाटो, हामी यहाँबाट आएर यार। ऊ त हेर न बाटो पिचवाला बाटो रहेछ त हो।
जाने बाटो हो त्यो।
हँ ऊ यो पारी पिच बाटो रहेछ, त्यहीँबाट रोड लाने रहेछ। ऊ माथि हेर न चिडिया घर छ त, त्यही घर ठाउँमा जाने ल।
देउराली भन्ने कता हो त हजुर?
हेलो, कामरुप रोडमा तलतिर गएको यता माथितिर आइछ अरे।
स्कुल न माथि आउनुहुन्न,
माथि ट्याङ्कीमा छ भन्नु न।
हामी हिँड्नै सक्दैनौँ। अरू कहाँसम्म जाने?
आउँछ ल्याएँ बसौँ।
सत्यकाँडा सत्यकाँडा जान लागेको, बाई बाई, टाढा टाढा भयो गाइज।
यस्तो छ यहाँ सुर्खेत गए, सुर्खेत यस्तो सुर्खेत
भाइलाई ल्याएर ऊ त्यस्तै छ है मम्मी मामा घर यस्तै उकालो अनि माथि टुप्पामा छ।
सत्यकाँडा। ए पकाइदिनु तर म यहाँ अगाडि गएको नि भिडियो कसरी बनाउने यहाँ? ओइ भाइ म नहिँडेर मात्रै हो, म नि यहाँभन्दा खतरा हिँडिदिन्छु फेरि। दौडेर जानुपर्छ गाइस उकालोमा, दौडेर जानुपर्छ गाइस उकालोमा।
सेलरोटी आयो सेलरोटी।
पुग्ने हो कि होइन? खाएको खायो।
ए कृष्ण कालीकोट आयो।
यहीँबाट देखिन्छ, बसौँ यहीँ।
प्रेसर भाइ मान्छे हिँड्नु है गर्मीमा।
जय गोविन्द जय हरि कृष्ण हरि नारायण प्रभु। गोविन्द जय गोविन्द कि श्री कृष्ण हरि नारायण कलम। श्री कृष्ण हरि नारायण श्री कृष्ण
ओ सुस्त सुस्त हिँड, अगाडि भालु आउँछ।
यहाँ हुन्छ।
अँ तिमीलाई भन् त,
मोहन मुन मुन
भन्नु भने तिनीहरूलाई।
मुन मुन। यहाँ सिकाउने मान्छे अरू छ नै
म त बोलिदिया मात्रै हो भन्नु नि।
बोल्ने मान्छे है सिकाइराख्नु भएको।
मैले सिकाएँ, मैले
कृष्ण गोविन्द कलम कौटिला स्वाहा।
खै त आउनु भएन त तनु त अनि
गाइस सत्यकाँडा जाने भनेको
आफ्नै स्वाहा भइसक्यो।
आधा बाटोमै सत्यराम हुन लाग्यो। घन्टी सन्टी मगाएर राख्नेवाला भइसक्यो।
ल शक्तिगाडा जाने भनेर आउनुभएको मान्छे ल हिँड्न नसकेर बाटोमा यस्तो हाल्छ। पुगिन्छ कि नै?
पुगिन्न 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 हजुर।
पुगिन्न?
सत्यकाँडा आज यतै हुन्छ अलाचौरतिर, आज अलाचौरमै हुन्छ बास।
ल
है माया सत्यकाँडा आएर
यो के अरे यो ठाउँको नाम?
सत्यकाँडा
देउराली होइन?
सत्यकाँडा।
भोलि अड्किजान्छ। बोल्नु न बोल्नु, पहिला सुरुवात गर्नु, म अन्त्य गर्छु अरे।
भन्दैछु भन्दैछु बोल्दैन नै। सुर्खेतको भ्यू चाहिँ राम्रो आउँदो रहेछ यहाँबाट।
तपाईँलाई देउरालीमा स्वागत छ। तपाईँलाई देउराली कस्तो लाग्यो ल भन्नुहोस्?
राम्रो लाग्यो,
कस्तो राम्रो?
फुलबुट्टा भरेको
सुर्खेत भ्याली देखिँदो रहेछ। ल भन्नुहोस् भन्नुहोस्,
सुर्खेत भ्यालीदेखि नै चिटिक्क परेको, त्यहाँ बोयफ्रेन्ड गर्लफ्रेन्ड आएको थियो अघि हेऱ्यौँ हामीले।
तपाईँलाई देउराली कस्तो लाग्यो भन्नुहोस्?
एकदम राम्रो लाग्छ मलाई।
चाहनुहुन्छ? अरू मनमा लागेको इच्छा आकांक्षा सबै।
मनमा त मासु र चिउरा खाने थियो, चिउरा छुटिगयो, मासु मात्रै छ।
गाइस यिनीहरू आउन् भोकारी मासु खानको लागि मात्र आउन् यिनीहरू।
यो के अरे यो ठाउँको नाम देउरालीमा पानीको एउटा ट्याङ्कीको आवश्यक रहेछ।
हिँड्न नसक्ने धेरै देउरालीमा आवश्यकता
अब कसलाई सन्देश दिन चाहनुहुन्छ तपाईँले?
यो यहाँको अब
कृष्ण अधिकारीलाई।
ल भन्नु छिटो, कसलाई सन्देश दिन चाहनुहुन्छ?
केबी मल्ललाई I love you भन्न चाहन्छु।
केटीले आँट्यो है आज, आँट्यो के गर्ला जस्तो छ है केटीले।
केबी मल्ललाई सन्देश देऊ त।
ल तपाईँलाई देउरालीमा स्वागत छ। तपाईँलाई कस्तो लाग्यो देउराली, ल भन्नुहोस्।
रोटी पिस्न मन लाग्यो।
हिजो जस्तै रोटी पकाउनु मन लागेको छ देउरालीको डाँडामा आएर सेलरोटी।
सेलरोटी।
तपाईँको बुढालाई के सन्देश दिन चाहनुहुन्छ?
अब
यहाँबाट घर नफर्कियोस्।
बाँदर उनीहरू नआउने बोल्न लागेको।
मम्मीको त्यही हो डाइलग, मैले भनिदिएको। नाइ त्यस्तो नाइ के, 4 वर्षपछि यहाँ आउने छ।
ल तपाईँको बोयफ्रेन्डलाई के सन्देश दिन चाहनुहुन्छ? ल
मरिगयो त्यो।
ल गाइस यता आउनुहोस्। ल तपाईँलाई देउराली कस्तो लाग्यो?
मलाई मनैदेखि मनै परेन। होइन, धेरै धेरै राम्रो छ। हाम्रो सुर्खेतको ठाउँलाई प्रमोट गर्नुपर्छ गाइस, सबै आउनु होला।
मलाई मलाई।
नै चाहिँ एकैछिन हट्छ न त्यहाँदेखि।
बाबा बाबा बाबा।
नै भइगयो, उताबाट जा।
म भन्छु अब कृष्ण बुबुको पालो सोध्छु के म।
दिन्न म कोहीलाई। दिन्न। कोहीलाई नदिनु है।
तिमी कहाँ आएको घुम्न भन त?
यसलाई नदिनु है। घुम्न।
देउराली।
देउराली।
देउराली, सुर्खेतबाट देउराली आएको।
विदेश।
विदेश हो यो?
देश।
विदेश होइन यो जङ्गल हो भन।
जङ्गल।
विदेश आयो घुम्नु अभियानले।
टाइगर आयो।
कहाँ घुम्न आयो भने विदेश हुन्छ त।
तिमी फेरि विदेश जान्छु भने पासपोर्ट बनाएर यहीँ आउला नि त फेरि। ए भाग्यो, यहाँबाट सिधा उठ्यो है, उठ्यो एयरपोर्ट ल्यान्ड हुने गरेर जाने। मलाई उडाइदिएला नि त म बसिरहन्छु।
ए
लडिन्छ भन्दा
कसरी समात्ने?
त्यो भाँच्देऊ क्या, भिडियो भाइरल हुन्थ्यो होला है। टिकटकमा ए बाबु यता चोट लाग्छ।
भाइरल हुने के फर्स्ट
होइन यो भान्नै पर्छ भाइरल हुन।
त्यो उडाएर फुत्काइदिउँ मम्मी।
पक्क भयो अब पक्क त भन्। त्यो समात्न कुरा लाग्यो अब
ढोक्नै
उसमा ज्याकेटमा अलि तल भएन भएन तर
बचाऊ बचाऊ भन्नु
है।
भयो।
ल बेसरी होला।
ढोका रोका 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 रोका। ल।
भयो भन चले।
भाँचिन्न।
मरिन्छ। ए बचा, ए बचा न।
यो भाँच्यो भने फाइन लाग्छ।
मम्मी
यो बनाउने मान्छेलाई
मम्मी। तेरो अब खेल्दैन, अब
हामीलाई बनाउन होला नि त। पानी
जाम्मा अग्लो है, आफूतिर फर्काइछ बल्ल आउँछ। भएन यत्रो।
फोटो खिच्ने देउराली तल भए तापनि अहिले चाहिँ हाम्रो एकदमै मानिएको देउराली चाहिँ यसलाई भन्छ होइन कि।
यसलाई पूजा गर्छन् है।
यतातिर चाहिँ पूजा गरिन्छ। यता चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ फुल छ, यहाँ चाहिँ फुलहरू हुन्छ। यहाँ चाहिँ घाँस दाउरा ल्याउने मान्छेहरूले प्रायः घाँसको मुठो हाल्ने लगायत यस्तो यस्तो कार्यहरू गरिरहन्छन्। घाँसको मुठो भन्दा पनि फुल हाल्ने। र यहाँभन्दा तलतिरपट्टि चाहिँ धेरै तलसम्म छ होइन। यहाँ योभन्दा तलतिर र योभन्दा माथिपट्टिको चाहिँ भूभाग एक मध्यम परेकाले चाहिँ यहाँलाई देउराली भन्छ।
यता पनि
यहाँ देउरालीमा चाहिँ चढाइसक्नु भएको छ। ल देउराली माता की जय। ल फेरि अझै हामी माथितिर जाँदैछौँ। ल माथितिर जाँदा जाँदा अब कस्तो के के ठाउँहरू हुन्छ, कस्तो ठाउँहरू हुन्छ हजुरहरूलाई अवश्य पनि देखाउनेछौँ होइन। यो बाटो हिँड्दा हिँड्दा चाहिँ हामीहरू चाहिँ अहिले देउरालीबाट माथि कटिसकेका छौँ। अब लगभग सक्तेगाडा आउने बेला भइसकेको छ गाइज होइन। ल बिस्तारै सक्तेगाडा पनि आउँछ। त्यहाँ चाहिँ मान्छेहरू घाँसको भारी ल्याएर आइसकेका रहेछन् अहिले। घाँसको भारी
बाबियाको भाँडी पिङाल्ने, यो पिङाल्ने हो, पिङाल्ने हो। दर्शन हजुर के अरे
कहाँ गइसिन्यो क्या अहिले?
ऊ यहाँ माथि कता जाने अरे कि? सत्यकाँडा होइन, यहीँ सत्यकाँडा भइसक्यो।
ल बोल्नु
भयो कि।
आउँदैछ।
हेलो, सत्यकाँडा जाने भए आउनु पऱ्यो सुर्खेतबाट, बाटोमा सुत्दै लड्दै जाने हो। बिहान आउनु होला, बिहान दिउँसो आएर काम छैन। मलाई त हेर्ने चक्कर आइसक्यो। अरू अब भाइले बोल्छ।
ल भयो। सो हेलो गाइस, सम्पूर्णमा नमस्कार। म तुफान मल्ल ठकुरी। उहाँ सबै टिम मिलेर चाहिँ हामी आज पिकनिक जस्तो भन्दा पनि घुम्न आइरहेका छौँ। घुम्ने क्रममा चाहिँ हामीहरूले यो धेरै लामो बाटोको यात्रा गरेका छौँ गाइज होइन। त्यहाँ माथि हाम्रो यो घुम्ने ठाउँलाई चाहिँ देउराली भन्छ। देउरालीबाट चाहिँ कस्तो खालका भिडियोहरू देखिन्छन्, कस्तो राम्रो भ्यूहरू देखिन्छ, त्योहरू चाहिँ हजुरहरूलाई हामी देखाउँदै रहनेछौँ। त्यहाँभन्दा अगाडि चाहिँ हामीहरू हिँड्दा हिँड्दा लास्टै थाकिसकेका छौँ। कस्तो लागिरहेछ हजुर हिँड्दा हिँड्दा?
मलाई त बहुत गाह्रो भयो आज यार, पहिलोचोटि आएको म नजिकै छ भनेर आएको, आउन त टाढा भइदियो आउँथेन होला।
हजुर हो।
यस्तो धौबा मलाई, सब मान्छे गइसक्यो अगाडि, म मात्रै हो लास्टमा।
सो गाइज होइन, सो गाइज होइन, हजुरहरू पनि सुर्खेत वीरेन्द्रनगर 9 चाँदनी चौक सुर्खेतमा रहेको देउरालीमा घुम्न आउन चाहनुहुन्छ भनेपछि हजुरहरू पैदल यात्रा गरेर चाहिँ नआइदिनु होला प्लिज। बजारमा बस्नुहुन्छ भने चाहिँ हजुरहरूसँग केही साधनहरू छ भनेपछि, स्कुटरहरू छ भनेपछि स्कुटरमा, बाइक छ भने चाहिँ बाइकमा, अरू अन्य गाडीहरू छ भने साधन छ भने सहरीमा आइदिनु होला।
सही हो।
यहाँ आउनुको लागि चाहिँ धेरै गाह्रो हुन्छ गाइज होइन। यहाँ माथि अझै माथि जानुपर्छ हामीहरू चाहिँ। त्यहाँ माथि गइसकेपछि चाहिँ गाइज होइन, प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तै चाहिँ त्यहाँबाट चाहिँ यति राम्रो भ्यूहरू देखिन्छ गाइज होइन। त्यो चाहिँ हामी हेर्न बाँकी नै छ। Let's go. ल आउनु बिस्तारै बिस्तारै। सो गाइज होइन,
जिन्दगीमा यति हिँडेको यार।
धेरै मिहिनेतको अपार सफलतापछि गाइज होइन, यहाँ चाहिँ अब
देउराली आइसक्यो।
देउराली आइसक्नु भएको छ उहाँ चाहिँ होइन। बिस्तारै हिँड्दै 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 हिँड्दै
तपाईँ पनि आउनु है सुर्खेतबाट, बाइकमा स्कुटीमा आउनु होला, हिँडेर नआउनु होला।
ल ल गाइज। सो फाइनली गाइज होइन, देउराली चाहिँ हिमालतिरपट्टि हो।
ओ देउरालीको डाँडा यही हो,
यसलाई चाहिँ देउराली भन्छ। यो रुख जो हजुरले हजुर योभन्दा माथि चाहिँ सक्तेगाडा भन्छ।
यसलाई देउराली भन्छ। यहाँभन्दा माथि के अरे?
सक्तेगाडा चाहिँ अब अर्को भिडियोमा आउनेछ। यो भिडियोमा चाहिँ देउराली।
यसमा यति हो देउराली। अब हामी यहाँ भात मासु खायो भिडियो आउँछ।
यता फर्केपछि मैले विदेशबाट आउनु ढोगरिनँ।
भिडियो बनाउन।
मामा हामी गएर आमै।
यहीँ बस्छ हजुरहरू, यहाँनिर मात्रै गएर जान्छौँ।
ऊ यतापट्टि गएछ न, यहाँ पुरै देखिन्छ।
जाम अन्त जाम
जाम दुगुरी दुगुरी जाम।
दुगुरी जाम, दुगुरी जाम,
को को जाने होला? जान सक्ने मात्रै जाम।
यहीँ बस्छ।
चुक्टा उता उसको
नै त्यहाँ डाँडामा जानु, यहाँ चौतारामा
म यहाँ चुक ल्याउनु भने त भुलिगयो नि।
अमिलो थियो कि अस्तिको? म त हतार हतारमा आइहालेँ झन् बिर्सेर।
हाम्रो घर त त्यो पुसभरि थियो कि झन् बाटोभरि क्रिचभरि थियो बिर्सेर।
यता पनि गाउँ छ र? यता?
त्यो फोटो खिचाउनु लाग्नु भयो कसो हो?
फोटो हो बजै।
अमिलो खोल्साइदिने हो?
बजै बजै हजुर यो ठाउँमा कति वर्षबाट हुनुहुन्छ अरे?
हजुर
यो ठाउँमा हजुर कति वर्षबाट हुनुहुन्छ?
म त भइगयो धेरै बाबु।
कति वर्ष जति?
म त अहिले कति वर्ष भयो भनेपछि यही डाँडो यो डाँडामा
के हाँडी बजे जस्तै हुन्छ।
हजुर हजुर,
म भएँ अहिले म 54 वर्ष भएँ।
54 वर्ष हुनुभयो। यो ठाउँमा कति वर्षदेखि हुनुहुन्छ?
54 भनेपछि अब मैले कति वर्षमा बिहा गरेको भनेपछि
हजुर
बिहा गरेको छैन बजे।
नाइ त्यहाँबाट पछि कुरा
हजुर,
अब त्यो बिर्सिगएँ, अब के गर्ने त्यस्तै हो।
धेरै पहिलाबाट हुनुहुन्छ होइन?
धेरै पहिला पहिला त मैले बाख्रा पाल्थेँ, घर थियो मेरो। अहिले बुढा बित्नुभयो अरे, बुढा बितिसकेपछि त्यहाँबाट पछि अहिले अब छोराहरूले उ गऱ्यो भने म एक्लै आएर यहाँ तरकारी खेती गर्छु, गोरु पालेको छु।
ए यो तलतिरपट्टिको ठाउँलाई के बुलबुले भन्छ है?
हजुर, यो हाम्रो यहाँ तामाचेम्नी भन्छन्, तिलबारी सक्दा तिलबारी भन्छन्।
ए तिलबारी भन्छ। ल ल,
त्यो जतासुकै हालिन लाग्नुभयो क्या?
जतासुकै हुन्छ हजुर। बजै भाइरल हो बजै। ल
बाहिर त नबनाउनु होला बाहिर बाबु।
ल। सो गाइज अहिले चाहिँ म सक्तेगाडामा छु होइन, वीरेन्द्रनगर चाँदनी चौक वडा नम्बर 9 चाँदनी चौक सुर्खेतमा छु गाइज होइन। सुर्खेतको सक्तेगाडा भन्ने ठाउँमा छु। यहाँ चाहिँ हजुरहरूले चाहिँ अब रमणीय ठाउँहरू के हेर्न सक्नुहुन्छ भनेपछि यतापट्टि चाहिँ हजुरले बर्दियाको राम्रो राम्रो भ्यूहरू हेर्न सक्नुहुन्छ भनेपछि यतापट्टि चाहिँ हाम्रो सुर्खेतको राम्रो राम्रो भ्यूहरू हेर्न सक्नुहुन्छ सुर्खेत भ्यालीको। अब चाहिँ यो ठाउँमा चाहिँ गाइज होइन घुम्न आउन चाहनुहुन्छ भनेपछि गाइज होइन हाम्रो चाहिँ अहिले वडा नम्बर 9 भनेर चाहिँ मङ्गलगढी चोकबाट हजुर चाहिँ लाटीगोली रोड भन्नुपर्ने सिधै हजुर चान्चौकी आएर चाहिँ कहाँ जाने हो भनेर सोध्नुभयो सक्तेगाडा भनेर सिधै भनिदिन्छ गाइज होइन। सो गाइज होइन मैले चाहिँ अब हजुरहरूलाई यहाँको भ्यूहरू देखाउन गइरहेको छु गाइज होइन, हेर्न सक्नुहुन्छ हजुरहरूले। सो गाइज होइन मेरो पछाडि चाहिँ देख्न सक्नुहुन्छ हिमाल पहाड तराई कोही छैन पराई भने जस्तै मेरो पछाडि चाहिँ एकदमै राम्रो भ्यू छ गाइज होइन, हेर्न सक्नुहुन्छ। सो गाइज होइन हामी चाहिँ पिकनिक आएका थियौँ। पिकनिक एकजना मात्रै होइन 10-12 जना त्यहाँ आएका थियौँ। आज चाहिँ त्यहाँ अब पिकनिक सुरु भइसकेको छ गाइज होइन। ल हेरौँ है त के के बनाएका रहेछन् टोलीहरूले, अब हेरौँ गएर।
त्यो खान्नै मान्छे धेरै खानु
ल पिकनिक सुरु भएछ।
खै बाबुलाई खै, खै उसलाई बाबुलाई भान्जी बाबुलाई खै।
खानपिन त्यहाँ सुरु भइसक्यो।
ल पिकनिक सुरु भइसकेको छ यहाँ,
मामा खाइकन अङ्कललाई दिउँ अनि लैजाओस् त।
एकछिन रोक्छ, म हालिदिन्छु।
खै नानु
पिकनिक सुरु।
सुर्ता यहाँ आऊ, मलाई हालिदिन्छु त धेरै रहेछ।
ऊ त मैयालाई हालिदिनु
वा यिनीहरू त
यहाँ भट्टाउने हो कि म राखेको थिएँ।
ल
ल यहाँ लाइन लाग न।
भिडियो भइरहेछ कि
ल 1 2 बिजुला के भयो?
गइरह न यहाँ। भान्जी दादा आइसके। ल भट्टाउ सानो।
ल ल भटाउन सुरु ल है।
आहै भन भन भाइ हो, ए राम्ररी भन, ए स्वर मिलाइकन, ए देउसुरे भन, आहै वर्षमा दिनको ए चाड र पाड, ए जनाउनै पर्ने, ए मनाउनै पर्ने, आहै घर बेटी बाबा, घर बेटी आमा, आहै आइपुग्यौ हामी, आहै देउसुरे खेल्न, आहै भन न भन, है राम्ररी भन, आहै सर्मीलाई कन, आहै देउसुरे भन, आहै झिलिमिली झिलिमिली, आहै के को झिलिमिली, आहै बत्तीको झिलिमिली, आहै फुलको झिलिमिली, आहै रातो माटो, ए राम्रै छ बाटो, आहै आइपुग्यौँ हामी। के भन्नु, भैलीभित्र पस्यो। थालैमा अछेता पारी, ए रोस्ट देखा, रोस्ट थालैमा।
सो गाइज होइन, अब चाहिँ रात पर्न लागिसकेको छ होइन। अब चाहिँ हामीहरू घर फर्किने टाइम भइसकेको छ। ल यतापट्टि चाहिँ हाम्रो भान्जे हुनुहुन्छ।